The 11.8 kilometers.
पानी नि कल गरेन?
भयो भयो, गरेको छु, 5 बजी चेकिङ गर्नु।
ए, 5 बजीदेखि गर्नु अरे। यहाँनिर खोज्दै
गुड मर्निङ स्विजरल्यान्ड। हिजो बेलुका राति आइपुगेको थियो यहाँनिर। राति कस्तो थियो थाहा भएन। अहिले बिहान उठ्दाखेरि यहाँ यस्तो रहेछ। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। अब हामी निस्किनु लागेको हाम्रो रुमबाट। आज चाहिँ हाम्रो यो स्विजरल्यान्डको दोस्रो दिन हो। यहाँबाट अब हामी निस्किँदैछौँ। कहाँ जान्छौँ, कस्तो ठाउँमा पुग्छौँ त्यो हेर्न बाँकी नै छ। अनि हामी पनि हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ है। यस्तो दामी ठाउँ छ यहाँनिर। यहाँ तल खोला बगिरहेछ, सलल।
स्विजरल्यान्ड आइएको छ।
प्रकाशको दोस्रोचोटि हो यहाँ।
मेरो दोस्रोचोटि हो। एकदम मनपर्ने प्लेस।
नेपालको नेताहरू स्वजरलेन्ड बनाउँछु म। नेपाल आफैमा स्वजरलेन्ड भन्दा राम्रो छ, तर नेताहरूले सबै त्यसको त्यो मासु जति सकेर हड्डी मात्रै बनाएछ, अनि कहाँ राम्रो देख्छ र नेपाल। नत्र भने स्वजरलेन्ड भन्दा धेरै राम्रो छ नेपाल। यिनीहरूले यो के नापेको? यिनीहरू पानी नापिरहेछ नि।
पानी नापेको।
ए, पानी नापेको।
अहिले भर्खरै पौडी खेल्न आउँछ नि त बेलुका बेलुका।
ए,
अहिले बेलुका बेलुका आउने भरे न।
तँ पनि खेल्छस् पौडी?
म त खेल्दिनँ कहाँ, डुबाउँछ डुबाउँछ नि त, कति चिसो छैन।
यहाँ ए,
अहिले भर्खरै यहाँ आउँछ क्या खेल्न, भर्खरै आउँछ, नजिकै त हो नि त।
हेर्नुपर्छ भरे। कोरियनहरू, जापानिज, कोरियन, चाइनिज केहरूको नि सबै त्यस्तोहरू छ यहाँ।
कोरियन हो।
ए, तिनीहरू कहाँबाट आएर चाहिँ यहाँनिर डुल्नु लागेको छ। ए, बुवालाई पनि साह्रो पऱ्यो अब।
गल्नु।
यो चाहिँ स्वजरलेन्डको हिमालहरू, माथि हिउँ परेको ठाउँहरू पनि देख्दैछ, हिउँ परिरहेको छ, सेतो हिउँ देखिरहेछ।
पहिरोले ढाकेको।
नेपालको प्रत्येक नेताहरूको मुखमा झुन्डेको देशको नाम हो यो स्वजरलेन्ड।
Please turn off to the right after 1 kilometer and then follow the A6 towards Zweisimmen.
Hello hello.
Hello hello hello.
Welcome to the uncle vlog.
यो
आजको हाम्रो टुर चाहिँ शाहरुख खानले सुटिङ गरेको ठाउँमा जाँदैछौँ।
सुटिङ गरेको ठाउँमा जाँदैछौँ। स्याङ्ग्याङ है के भन्छ त्यसको ठाउँको नाम?
सेङ्गेन हो त्यो चाहिँ थाहा भएन एड्रेस चाहिँ, तर र भए पनि हामी त्यहाँ हिँड्दैछौँ। यस्तो डाँडा काँडा यति रमाइलो ठाउँ रहेछ नि यो, दामी।
यो डाँडा पार गर्नु पर्ने।
अब यो डाँडा काटेर चाहिँ यो डाँडाको मुनिबाट खोपेर बनाएर छ टनल। अब यो डाँडा
कस्तो यो गाउँ आउने बेलामा चाहिँ
आफ्नै आँखाले हेरौँ न, चस्मा लगाएर पनि हेर्नु। है कस्तो दामी यार।
ड्रिमल्यान्ड, कस्तो दामी यार घरहरू। मानेकै यो चाहिँ
दामी।
बाटो चाहिँ मान्नै पर्छ है अङ्कल।
हेत्तेरिका,
आँखाले हेर्नु पऱ्यो क्या म त, आफ्नै आँखाले चस्मा लगाएर नहेर्नु
यहाँ हेर्नुहोस् त कस्तो क्लियर निक्लेछ यहाँ।
वाउ,
हेर न।
यो हो नि त स्वजरलेन्ड भनेको चाहिँ।
हेत्तेरिका।
पार्किङ गर्ने ठाउँ हुनु यसो हेर्नु पर्थ्यो क्या। त्यो पार्किङ गर्ने ठाउँ भेट्यो भने चाहिँ पार्क गरे प्रकाशलाई एकछिन कतातिर पाउँछ कि।
ल ल
अलिक स्लो स्लो कुदा है। तेरिका, यो त अनि
अब फोटो खिच्नु।
त्यो त के होइन, अब चाहिँ भिड आउँछ नि माथि।
अलि भिड रहेछ।
के को केही होइन, माथि भिडमा झन्।
झार काट्नु चामको झार त अनि काट्छ, तर झार चाहिँ
उसले त ओभर हेल गरेर गयो त यसमा नि। अनि
उता पारी भिड, यता पारी भिड।
एकछिन गीत लाएँ ल अङ्कल।
उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो। बहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो। हमको तो राहें थी चलाती।
पुरा घुम्तीमा त पुरा उहीँ उहीँ गराउँछ त।
भिड भाका सबै बस्छ। भुइँचालो नजाँदो छैन, सुनेको छैन भुइँचालो।
यसो गाडी राख्नु भने यसो उठेर
अर्कोमा लाउनुहोस्, अर्को बाटोमा रोकिन्छ।
होइन हामी एकछिन फोटो बनाउनु। ल त्यसो भए। सुजुकी नि
Please follow the 11 for 8 kilometers.
जान्छौँ हजुर, हुन्छ हजुर।
माथि कस्तो दामी दामी घरहरू छ।
ए स्वजरलेन्ड को घरहरू चाहिँ कस्तो दामी दामी रहेछ।
हात्ती फात्ती
कस्तो यसमा देखेको थिएँ नि फोटो चाहिँ त्यस्तै रहेछ नि। गाडी सडक रहेछ यसको एलडी।
नेपालको जस्तै नि।
अँ, नेपालको जस्तो सेम सेम।
कति मिलाएर बनायो।
तुलसी घर।
After
त्यो
बेलुका
वाउ।
ओभर दामी भ्यू, कस्तो दामी भ्यू। वाह,
आमामामा घाम त
यो चाहिँ स्वजरलेन्डको गाउँ है, गाउँ। वा, पछाडिपट्टि हेर्दा यस्तो रहेछ हामी आएकोपट्टि।
उता पनि
बाफ्रे बाफ्रे,
त्यहीँ देखिँदो रहेछ अङ्कल हामी।
कहीँ हो जाने? ए
After 250 meters, leave the roundabout at the second exit and continue to follow Schönenstraße towards Egli.
ए हो रहेछ, ऊ चर्च पनि त्यही छ नि त अनि। शाहरुख खानको फिल्ममा देखाएको चर्च।
घर चाहिँ त फुलैले सजिएको छ नि हौ। यस्तो दामी घर बनाएर छ।
Wir haben ja noch nicht gelitten, wir. Also gut, alle Ausflugsorte, das ist schon ein bisschen bemühend.
यो सेतो एउटा चाहिँ पक्रे, सेतो भए हुन्छ। शाहरुख खानले चर्चभित्र।
आएछ क्या हुन्छ त्यो।
खैको आएर
मूर्ति भएर यहाँ पार पार्नु भएर यही मात्रै भएन।
के यो हल्लाइदिलो हो कि हटेलो हो कि के हो?
त्यो भेट्दा लगिहाल्यो जस्तो छ
यहाँ छ ल ब्याग।
त्यहाँ राखेको जस्तो राखेर हिँड्छ, हावाले उडाएर पल्टाउँछ।
मैले भनेन उयो उगारेर उयो गर्छ भनेको यहीँ सुटिङ गरेको।
यहाँ वरिपरि पनि पुरै रहेछ, सुटिङ रहेछ शाहरुख खान।